भौगोलिक कारण या हाम्रा भूगोलका विविधता अहिले त केही कम छ, तर केही समय अगाडि, केही वर्ष अगाडिको हेर्ने हो भने हाम्रै देशको एउटा जिल्लाबाट अर्को जिल्लामा पुग्नका लागि चाहिँ भारतको बाटोबाट जानुपर्ने स्थिति थियो। त्यसो हुँदाखेरि नेपालकै कुनै एक स्थानबाट विदेशी मुलुक हुँदै पुनः नेपालको अर्को स्थानमा वस्तु ल्याउँदाखेरि चाहिँ अपनाउनु पर्ने प्रक्रियाहरूलाई शुल्क बापत हामीले जसरी अर्को देशबाट ल्याइएको भन्सार शुल्क लिन्छौँ या अरू खालको शुल्क लिन्छौँ, नेपालबाटै नेपालका लागि लगिएको वस्तु छ भने चाहिँ महसुल लिइने छैन भनेर लेख्नुपर्छ होला, ताकि हाम्रो भौगोलिक विकटतासँग जोडिएको र भौगोलिक विकटताको पीडा खेपिरहेका नेपाली जनतालाई थप सहज रूपमा हामीले वस्तु निर्यात उपलब्ध गराउन सक्छौँ। यो विषयमा संशोधन गर्नुपर्छ भन्ने मेरो अर्को विषय छ। परीक्षाको व्यवस्थित प्रणाली मार्फत भन्सार एजेन्टहरूलाई निर्माण गर्ने, नियुक्त गर्ने जुन प्रावधान छ त्यसलाई थप प्रभावकारी बनाउने कुरामा ध्यान दिनुपर्छ होला यसले अझ बढी। तर भएका लाइसेन्स प्राप्त भन्सार एजेन्टहरूले काम कारबाहीमा परेका अप्ठ्याराहरूलाई पनि यो विधेयक मार्फत थप व्यवस्थित गरेर हामीसँग हुने गरेका अभ्यासमा भएका केही कमजोरीहरूलाई सच्याउने र भएका प्रतिनिधिहरूले उच्च मनोबलका साथ व्यावसायिक ढङ्गले आफ्नो काम कारबाही गर्ने वातावरण निर्माण गर्ने कुरामा चाहिँ यो विधेयक सफल रहोस्।